दर्शकवृन्द, मंगलबार सत्ता गठबन्धन दलका दुई शीर्ष नेता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच एक घण्टा लामो भेटवार्ता भएको छ। बिहान 11 बजेदेखि भएको एक घण्टा लामो भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले कांग्रेस नेताहरूले सरकारबारे सार्वजनिक रूपमा दिएका अभिव्यक्तिबारे सोधीखोजी गरेका थिए। कांग्रेस महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा, नेताहरू शेखर कोइराला र एनपी साउद लगायतले सरकारले कामको गति बढाउन नसकेको भन्दै सार्वजनिक रूपमा प्रश्न उठाइरहेका बेला दुई नेता वार्तामा बसेका हुन्। मंगलबार मात्रै महामन्त्री थापाले सरकारको गतिलाई कछुवाको भन्दा सुस्त भनिदिए। उनले त्यति मात्र नभएर प्रधानमन्त्रीको बेडसम्मै बिचौलियाको पहुँच रहेको तीखो टिप्पणी पनि गरिदिए। उता अर्का नेता कोइराला पनि यो सरकारलाई लिएर आक्रामक भइरहेका छन्। एकपछि अर्का कांग्रेस नेताहरूले सरकार र त्यसको नेतृत्वकर्ता प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर घेर्न थालेपछि ओलीले सभापति देउवालाई नेताहरूको धारणा बुझेर आफूलाई खबर गर्न भनेका छन्। बालुवाटार स्रोतका अनुसार ओलीले देउवालाई नेताहरूको असन्तुष्टि चौतर्फी छरिँदा कांग्रेस एमाले सरकारमाथि प्रश्न उठेको बताएका थिए। त्यही कारण विपक्षीले खेल्ने ठाउँ पाएको पनि उनको तर्क थियो। ओलीले भने जस्तो कांग्रेस नेताहरूको असन्तुष्टिको स्वर बाक्लिँदै गर्दा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सरकार चाँडै ढल्ने बताइरहेका छन्। बाहिर विपक्षीहरूले खेल्ने मौका पाइरहेका छन्। सरकारले काम गर्न नसकेको कुरामा हामी सल्लाह गरेर कसरी अगाडि बढ्न सकिन्छ त्यही अनुरूप जाउँला। ओलीले देउवासँग भने, बाहिर नेताहरू कराउँदै हिँडेका छन्, यहाँ बोल्नुहुन्न सभापतिज्यू, नेताहरूको धारणा बुझ्नु पर्थ्यो। मैले हिजो एमाले सचिवालय बैठक राखेको थिएँ, मेरा साथीहरूले पनि कांग्रेस नेताको असन्तुष्टि छरिएकोमा तपाईसँग छलफल गर्नु भन्नुभएको छ। ओलीले यसो भनेपछि देउवाले पनि गठबन्धन तलमाथि नहुने बताएका थिए। उनले कांग्रेसमा आन्तरिक लोकतन्त्रको प्रयोग हुने भएकाले नेताहरूले प्रश्न गर्ने कुरामा शङ्का नगर्न ओलीलाई आग्रह गरे। त्यसपछि गठबन्धनमा कुनै खटपट नभएको र उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा यसबारे कुराकानी हुने भन्दै दुई नेताको बैठक सकिएको थियो। बालुवाटार स्रोतका अनुसार आजको मन्त्रीपरिषद बैठकपछि ओलीले केही दिनमै उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा बोलाउने सम्भावना छ। यता देउवाले आगामी वैशाख 17 गते कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पनि मंगलबार नै बोलाइसकेका छन्। दर्शकवृन्द, यस्तै एमालेलाई सिद्ध्याउँछु, केपी ओली बिनाको एमाले बनाउँछु भन्नेहरू सफल हुँदैनन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले गएको चैत 29 गते सार्वजनिक चेतावनी दिएका थिए। रूपन्देहीमा भएको जागरण सभामा उनले ओली बिनाको एमाले बनाउन चाहेको भए 15-20 वर्ष कुर्न पनि आग्रह गरेका थिए। केपी ओली बिनाको अभियान चलाउनेले 15-20 वर्ष पर्खनुस् अनि भेटिन्छ केपी ओली बिनाको एमाले, उनको भनाइ थियो। ओली बिनाको अभियान कसले चलाइरहेको छ? ओलीले सार्वजनिक रूपमा खुलाएनन्, खुलाउने कुरा पनि भएन। तर पछिल्लो समय ओली आफ्नो विकल्प खोजिरहेको विषयमा जानकार छन् र प्रतिकार गरिरहेका छन्। 23 चैतमा मात्रै उनले कास्कीको पोखरामा अहिले आफ्नो कपाल पलाउन थालेको भन्दै ओली बिनाको एमाले भन्ने प्रति दया लागेर आउने बताएका थिए। कास्की जिल्ला कमिटीमा निर्वाचितहरूको शपथ कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भनेका थिए, पोहोर परार मेरो सबै कपाल झरेको थियो, अहिले कपाल पलाउन थालेको छ, रोपेको होइन आफै पलाउन थालेको छ। 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। उनकै अभिव्यक्तिबाट प्रश्न हुने विषय हो कि एमालेको 2083 मङ्सिरमा हुने 11औं महाधिवेशनबाट ओली तेस्रो पटक पार्टी अध्यक्ष बन्ने उत्कृष्ट चाहनामा छन्। 84 वर्षीय उनी अब एक पटकका लागि मात्र होइन, पटक पटक पार्टी अध्यक्ष बन्न चाहन्छन्। त्यसैले उनी भनिरहेका छन्, पार्टी नेतृत्वका लागि कसैले आश नगर्दा हुन्छ। पार्टीको विधान अनुसार 5 वर्षमा महाधिवेशन गर्नुपर्ने हुन्छ। ओलीले भनेकै अनुसार 20 वर्ष पर्खाउनु पर्ने हो भने अझै ओली धेरै पटक बढी पार्टी अध्यक्ष बन्न चाहिरहेका छन्। पार्टी अध्यक्ष बन्ने उत्कृष्ट चाहनाले नै ओलीले पार्टीको 10औं महाधिवेशनले पारित गरेको 70 वर्षीय उमेर हदलाई हालका लागि निलम्बन गरेका छन्। वर्ष दिन अघि जेठमा केन्द्रीय कमिटीमा बस्नका लागि 70 वर्ष मुनि हुनुपर्ने उमेर हदलाई निलम्बन गर्दै फेरि पार्टी अध्यक्ष बन्ने ढोका उनले खुल्ला गरिसकेका छन्। दर्शकवृन्द, तपाईहरुलाई आजको यो खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो?
तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।